सम्पूर्णमा नमस्कार। हजुरहरूलाई यस AK47 Lok Sewa च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ मैले भाग 2 जीके लिएर आएको छु। जीके र सार्वजनिक व्यवस्थापन गरेर हाम्रो भाग 2 मा रहेको छ। भाग 1 मा चाहिँ कृषिको प्रश्न उत्तर रहेका थिए। हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। हजुरहरूलाई चाहिँ कुन टपिकमा चाहिँ भिडियो बनाइदिएले जस्तो लाग्छ हजुरलाई चाहिँ कमेन्ट गर्नुहोला, म त्यही टपिकको चाहिँ भिडियो बनाएर लिएर आउनेछु। आजको लागि चाहिँ हाम्रो जीके र सार्वजनिक व्यवस्थापनको क्वेसनहरू 20 वटा रहेको छ। हेरेर अन्तिमसम्म साथ सपोर्ट गरिदिनु होला भनेर हार्दिक अनुरोध गरेको छु। प्रश्न नम्बर 1 मा रहेको छ हाम्रो चाहिँ अब मेरो माया मारिदिनु है, अब मेरो माया मारिदिनु, मेरा भाइ छँदैछन्, एउटा छोरा नेपाल आमाको लागि सुम्पिदिनु, यो भनाइ कसको हो भनेर सोधेको छ। हाम्रो चाहिँ विभिन्न भनाइहरू सोधेको हुन्छन् साथीहरू। पहिला पनि एउटा सोधेको थियो यहाँ बागमती प्रदेशमा, अनि त्यो भनाइ कस्तो बिर्सेँ मैले चाहिँ ठ्याक्कै। छोरा हुनु त यस्तो छोरा हुनु, देशको गौरव काम गर्ने हुनु भनेर एउटा भनाइ सोधेको थियो। त्यो भनाइ चाहिँ शुक्राचार्य शास्त्रीको थियो है। अब अप्सन बच्यो हाम्रो तिनवटा। यो भनाइ चाहिँ शुक्राचार्य शास्त्रीको बुवाको थियो त्यो भनाइ, छोरा हुनु त यस्तो छोरा हुनु, देशको लागि गौरव हुने काम गर्नु भन्ने भनाइ थियो पहिलाको एउटा सोधेको। अहिले के के छ त भन्दाखेरि अब मेरो माया मारिदिनु, मेरा भाइ छँदैछन्, एउटा छोरा नेपाल आमाको लागि सुम्पिदिनु, यो भनाइ कसको हो त भन्दाखेरि हाम्रो धर्मभक्त माथेमा हो कि गङ्गालाल हो कि हाम्रो दशरथ हो भन्दाखेरि हाम्रो गङ्गालाल श्रेष्ठको है साथीहरू। सबभन्दा कान्छो शहीद को हो त? गङ्गालाल श्रेष्ठ हो। अनि गङ्गालाल श्रेष्ठले चाहिँ मेरो माया मारिदिनु, मेरा भाइ छँदैछन्, एउटा छोरा नेपाल आमाको लागि सुम्पिदिनु भन्ने भनाइ गङ्गालाल श्रेष्ठको हो। अनि प्रश्न नम्बर 2 मा रहेको छ हाम्रो चाहिँ 2 मा रहेको छ यो संविधानको पालना गर्नु के चाहिँ हो भनेको छ है। हाम्रो चाहिँ भागहरूबाट नै क्वेसन सोध्छ साथीहरू। भाग 1 देखि 5 सम्म पढ भनेर जीकेमा राखिदिएको टपिक छ। एउटा क्वेसन यो संविधानबाट कन्फर्म हो, संविधान चाहिँ हेर्नु होला। अनि यो संविधानको पालना गर्नु के हो त? हाम्रो प्रत्येक व्यक्तिको कानुन बमोजिम हो कि, प्रत्येक व्यक्तिको कानुन बमोजिम हो कि भनेको छ यसमा। अनि बीमा चाहिँ हाम्रो प्रत्येक व्यक्तिको कर्तव्य हो, अनि सीमा रहेको छ प्रत्येक व्यक्तिको अधिकार हो, डीमा रहेको छ माथिका सबै। अब साथीहरू यो संविधानमै भनेको छ भाग 1 को 1 अन्तर्गतको उपधारा कतिमा चाहिँ रहेको छ है। यो संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हो भनेको छ है साथीहरू, नझोकिनु होला, माथिको सबै चाहिँ हुन्न, प्रत्येक व्यक्तिको कर्तव्य हो भनेको छ। संविधान एकचोटि हेर्नुहोला। अनि 3 नम्बरमा रहेको छ पुटपुटे नाच चाहिँ कुन जातिको हो भनेको छ। पुटपुटे नाच कसको हो भनेको छ। हाम्रो गुरुङ, लिम्बू, थारू, तामाङ भनेको छ। हाम्रो चाहिँ गुरुङको रहेको छ है साथीहरू। पुटपुटे नाच कसको रहेको छ त? गुरुङको रहेको छ। अनि 4 मा रहेको छ कर्मचारीको सिटोल चाहिँ कति समयपछि धुल्याउन सकिन्छ भनेको छ। कर्मचारीको सिटोल कति कति वर्षसम्म राख्न सकिने भनेर यो रहेको छ। देशको सिमानाहरू यस्तो यस्तो कुरा चाहिँ सोध्छ साथीहरू। हाम्रो वार्षिक प्रतिवेदनहरू भन्ने छ। हाम्रो चाहिँ यो सरकारी कागज धुल्याउने नियम हाम्रो 27बाट चाहिँ सोध्छ है साथीहरू। यो अभिलेख व्यवस्थापनबाट सोधेको क्वेसन हो। 10 वर्ष हो कि 3 वर्ष हो कि हाम्रो 20 वर्ष हो कि कहिले पनि धुल्याइन भनेको छ। कर्मचारीको सिटो चाहिँ कहिले धुल्याइन साथीहरू, यो चाहिँ सधैँभरि स्टोर गरेर राख्ने हो। ऊ बेला हाम्रो सन् विक्रम सम्वत 1990तिर जाइरहेर पनि अहिले कोही बित्नु भएको होला, उहाँ सरहरूको पनि अहिलेसम्म हाम्रो सिटोलहरू अझै पनि राखिराखेको छ भनेपछि त्यो कहिले पनि धुल्याइन्न। ऊ चाहिँ अब पुरैसम्म पृथ्वी चाहिँ ध्वस्त नहुन्जेलसम्म राख्ने चिज हो त्यो। अब हाम्रो 5 मा रहेको छ, प्रश्न नम्बर 5 मा रहेको छ त्रिपिटक अन्तर्गत कुन पर्दैन भनेको छ। त्रिपिटक भनेको हाम्रो चाहिँ बुद्ध धर्मको चाहिँ ग्रन्थलाई त्रिपिटक सम्बन्धी भन्ने हुन्छ त्यो। हो त्यो चाहिँ तलको मध्ये कुन पर्दैन, पर्दैन भन्नको लागि पर्छ भने थाहा पाउनु पर्यो। शक्तिपिटक हो कि सूतिपिटक हो कि विनयपिटक अभिधम्म भनेको छ, कुन पर्दैन भनेको छ। अब हाम्रो चाहिँ शक्तिपिटक चाहिँ पर्दैन, सूतिपिटक चाहिँ पर्छ है साथीहरू। ए को चाहिँ पर्दैन शक्तिपिटक। अनि हाम्रो चाहिँ 6 मा रहेको छ संयुक्त राष्ट्रसङ्घको कति धाराको अधिकार प्रयोग गरेर हाम्रो सार्कको स्थापना भएको छ भनेर सोधेको छ। 50 हो कि 57 हो कि हाम्रो चाहिँ 67 हो कि धारा 10 बमोजिम हो। हाम्रो चाहिँ धारा 57 बमोजिम रहेको छ है साथीहरू। संयुक्त राष्ट्रसङ्घको हाम्रो धारा 57 ले दिएको अधिकार प्रयोग गरेर सार्कको स्थापना भएको छ। अनि प्रश्न नम्बर 7 मा रहेको छ कर्मचारी तन्त्रको सिद्धान्त कसले प्रतिपादन गरेका हुन् भनेको छ। कर्मचारी तन्त्र भनेको छ है साथी। कर्मचारी तन्त्र भनेको हाम्रो हेनरी फल हो कि इल्टन मायो हो कि ट्यालकट पार्सन हो कि म्याक वेबर हो। यो चाहिँ एकदम यहाँबाट भनाइहरू सोध्छ साथीहरू। यो प्रतिपादन कसले गरेको भनेर धेरैचोटि सोधिसकेको छ। यो चाहिँ हाम्रो म्याक वेबरले गरेको छ है। यसरी पनि याद गर्नु होला साथीहरू। कर्मचारी कबाट क म्याक अनि बिचमा क कटेको छ, म्याक क भनेर याद गर्नु होला साथी। म्याक क आउँछ कर्मचारी तन्त्र भनेर याद गर्नु होला। अनि हाम्रो पोस्ट कर्वको कसले गरेको हो त? पोस्ट कर्वको हाम्रो चाहिँ लुथर गुलिकले गरेको है साथीहरू। पोस्ट कर्वको लुथर गुलिकले गरेको छ। डबल थ्योरी एउटा डबल ऊ भन्ने पनि छ। यिनीहरूको चाहिँ टन्नै छ। हाम्रो सिस्टम थ्योरी भन्ने पनि छ एउटा। सिस्टम थ्योरीको हेनरी फल हो क्या साथीहरू, मैले झुकेँ अलि। म चाहिँ यसकोमा यो सिद्धान्तहरू फिक्सै सोध्छ साथीहरू, जुनसुकै प्रदेशमा गयो भने यो सोध्छ सार्वजनिक व्यवस्थापन राखेको ठाउँमा। यसको लागि म छुट्टै एउटा भिडियो नै बनाएर लिएर आउँछु। अहिले चाहिँ यो कर्मचारी तन्त्रको म्याक्स वेबर रहेको छ है। अनि 8मा रहेको छ सगरमाथाको आधा शिविरको उचाइ कति रहेको छ भनेको छ। सगरमाथाको आधा शिविरको उचाइ कति रहेको छ त है? हाम्रो 8848 हो कि 5364 हो कि 6668 हो कि कुनै पनि होइन भनेको छ। यहाँ के भनेको छ? सगरमाथाको उचाइ सोधेको छैन, आधा शिविरको उचाइ सोधेको छ। 5364 रहेको छ है साथीहरू। 5364 अप्सन बी 5364 रहेको छ। अनि प्रश्न नम्बर 9 मा रहेको छ टिप्पणीको उठान कसले गर्छ भनेर सोधेको छ। टिप्पणीको उठान है सहायक कर्मचारीले गर्ने हो कि अधिकृत स्तरको गर्ने हो कि दुवै कुनै पनि होइन भनेको छ। टिप्पणीको उठान भनेको हाम्रो सहायक कर्मचारीले गर्ने हो, अधिकृत स्तरको होइन। टिप्पणीको सदर कसले गर्छ? टिप्पणीको सदर भनेपछि अधिकृत स्तरको हुन्छ है। टिप्पणीको सदर कसले गर्छ भन्दाखेरि अधिकृत स्तरले। टिप्पणीको उठान कसले गर्छ त? सहायक कर्मचारीले गर्छ है साथीहरू। प्रश्न नम्बर 10 मा रहेको छ दिगो विकासको 10औं नम्बर लक्ष्य चाहिँ कुन हो भनेर सोधेको छ। 10औं नम्बर भनेको छ दिगो विकासबाट बारम्बार चाहिँ सोध्छ है। दिगो विकासको शब्द कसले प्रयोग गरेको भन्ने पनि सोध्छ कहिलेकाहीँ। दिगो विकासको 10औं नम्बर लक्ष्य अथवा यो चाहिँ हाम्रो जतिवटा लक्ष्य छन् त्यतिवटा लक्ष्य चाहिँ पढ्नु होला। 17वटा लक्ष्य छन्, यिनीहरू चाहिँ कुन लक्ष्य कतिमा नम्बरमा छ भन्ने सोध्छ। एमा रहेको छ समता रहेको छ, बीमा रहेको छ असमानताको न्यूनीकरण, दुवै कुनै पनि होइन भनेको छ। 10औं नम्बर चाहिँ असमानताको न्यूनीकरण भनेको छ। लैङ्गिक समता भनेपछि हाम्रो चाहिँ 5 नम्बरमा रहेको छ। यो चाहिँ अगाडिको ए को चाहिँ 5 नम्बरको दिएको, पछाडिको चाहिँ बी नम्बरको 10औं नम्बरको रहेको छ। यो चाहिँ अलि टाइपिङ मिस्टेक भएछ। सपु रोग है साथी, सपु रोग चाहिँ कुन ठाउँमा लाग्छ भनेको छ। सपु रोग चाहिँ कुन ठाउँमा लाग्छ भनेको हो। 11 नम्बरको आँखामा हो कि नाकमा हो कि घाँटीमा हो, माथिका सबै भनेको छ। हाम्रो चाहिँ यो चाहिँ आँखामा लाग्छ है। सपु रोग चाहिँ आँखामा लाग्ने रोगलाई चाहिँ सपु रोग भनिन्छ। अनि हाम्रो प्रश्न नम्बर 12 मा रहेको छ कोलेनिका नेपालको सबै जिल्लामा कहिलेदेखि लागू भएको भनेको छ। कोलेनिका नेपालमा सबै ठाउँमा चाहिँ कहिले लागू भयो? 44 हो कि 64 हो कि 74 हो? हाम्रो 38 भनेको छ। अप्सन नम्बर डी 38 रहेको छ है। 38 सालमा हाम्रो कोलेनिकाको स्थापना भएको। अनि प्रश्न नम्बर हाम्रो 13 मा रहेको छ नेपालमा चाहिँ लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कहिलेदेखि भएको छ भनेको छ। विश्वमा चाहिँ हाम्रो अस्ट्रेलिया हो लैङ्गिक उत्तरदायी बजेट सुरुवात गर्ने। त्यो चाहिँ 1700 कति कति चाहिँ हो जस्तो लागिरह, ठ्याक्कै डेट चाहिँ याद भएन पछाडिको। अनि एमा 63 64 65देखि हो कि हाम्रो 68 69 हो कि 38 39 हो कि नन भनेको छ। हाम्रो चाहिँ लैङ्गिक उत्तरदायी बजेटको 64 65देखि रहेको छ है। लैङ्गिक उत्तरदायी बजेट नेपालमा कहिलेदेखि भयो त? 64 65देखि। अनि हाम्रो चाहिँ जलवायु सम्बन्धीको बजेट हाम्रो 68 69 रहेको छ है। 68 69मा हाम्रो जलवायु परिवर्तन सम्बन्धी रहेको छ, यो चाहिँ बजेट रहेको छ है। अनि 14मा रहेको छ डिजिटल नागरिक बडापत्रको सुरुवात कुन जिल्लाबाट भएको हो भनेको छ। डिजिटल नागरिक बडापत्रको हाम्रो रुकुम हो कि काठमाडौँ हो कि भक्तपुर ललितपुर भनेको छ। हाम्रो चाहिँ रुकुमबाट चाहिँ डिजिटल नागरिक बडापत्रको सुरुवात भएको थियो। रुकुमबाट हाम्रो 73 सालमा भएको, असोजको सायद असोज हो कि मङ्सिरतिर चाहिँ हो जस्तो लाग्छ, 73 सालमा चाहिँ भएको। अनि 15 नम्बरमा रहेको छ लेखा परीक्षणको सुरुवात कुन कालदेखि भएको भनेको छ। लेखा परीक्षणको सुरुवात हाम्रो कुन कालदेखि भएको भनेको छ। किराँतकाल, मल्लकाल, शाहकाल, माथिका सबै भनेको छ। हाम्रो चाहिँ मल्लकालमा चाहिँ लेखा परीक्षणको सुरुवात भएको थियो है। लेखा परीक्षणको गराउनुपर्छ भन्ने हाम्रो मल्लकालदेखि सुरु भएको। अनि 16मा रहेको छ लोकसेवा खुलेको कति दिनसम्म सिङ्गल दस्तुर र कति दिनसम्म डबल दस्तुरको रूपमा फर्म भर्न सकिन्छ भनेको छ। हाम्रो चाहिँ लोकसेवाबाट सोधेको क्वेसन हो यो।
अनि 7 दिन सिङ्गल दस्तुर, ए सरी 21 दिन सिङ्गल 7 डबल, 22 सिङ्गल 7 डबल, 15 सिङ्गल 5 डबल, 20 single 8 double भनेको छ। यसको चाहिँ कुन हो त साथीहरू? हाम्रो प्रश्न नम्बर 1 रहेको छ। 21 दिन सिङ्गल 7 दिन चाहिँ डबल हुन्छ, जम्मा जम्मी 28 दिनको चाहिँ म्याद हुन्छ लोकसेवाको फर्म भर्ने। अनि हाम्रो 17मा रहेको छ बिपी राजमार्गको लम्बाइ कति रहेको छ भनेको छ। 160, 232, 1045 भनेको छ। बिपी भनेको 160। हाम्रो एउटा इन्डियाको नोट सम्झिनु होला, बिपी राजमार्ग भनेको इन्डियाको नोट सम्झिनु होला। त्यहाँको 100 रुपियाँ ल्यायो भने यहाँ चाहिँ 160 हुन्छ। त्यति सम्झ्यो भने बिपी राजमार्गको लम्बाइ याद हुन्छ। अनि 18मा रहेको छ झिलिमिला ताल कुन जिल्लामा पर्छ भनेर सोधेको छ। झिलामिला ताल कुन जिल्लामा पर्छ भनेको छ। बैतडी, कैलाली, कञ्चनपुर, बर्दिया भनेको छ। हाम्रो कञ्चनपुरमा चाहिँ झिलामिला ताल, जसलाई चाहिँ रङ फेर्ने ताल भनेर पनि चिनिन्छ है साथीहरू। झिलामिला ताल चाहिँ रङ फेर्ने ताल भनेर चिनिन्छ। यो चाहिँ कञ्चनपुरमा रहेको छ। अनि 19मा चाहिँ नेपालमा कागजी नोटको सुरुवात कहिले भएको हो भनेर सोधेको छ। कागजी नोट है साथीहरू, कागजी नोट कसले निकालेको हो भन्दाखेरि हाम्रो जुद्ध शमशेर हो है। जुद्ध शमशेरले चाहिँ निकालेको हो। ऊ चाहिँ प्रधानमन्त्री हुँदाखेरि है, राजा चाहिँ ठ्याक्क याद भएन मलाई, राजा पनि को छ त्यो हेर्नु होला। अनि प्रधानमन्त्री चाहिँ जुद्ध शमशेर हो। कहिलेदेखि भयो? 2002 असोज 1 गते हो कि 2022 असोज 2 हो कि 2010 असोज 1 हो कि 2057 असोज 1 हो? हाम्रो 1 रहेको छ। 2002 असोज 1 गते चाहिँ हाम्रो कागजी नोटको सुरुवात भएको हो। अनि 20मा रहेको छ कान्छी नेपाल भनेर कुन जिल्लालाई चिनिन्छ भनेर सोधेको छ। कान्छी नेपाल भनेको छ है, कान्छो जिल्ला भनेको होइन, कान्छी नेपाल भनेको छ। कान्छो जिल्ला चाहिँ एन्सर फरक हो, कान्छी नेपाल भनेको फरक हो। सिलगढी डोटी, सिमारा बारा अनि कागबेनी मुस्ताङ, नेपालगञ्ज बाँके भनेको छ। सिलगढी डोटीलाई चाहिँ हाम्रो कान्छी नेपाल भनेर चिनिन्छ है साथीहरू। हवस् त साथीहरू, आजलाई यति नै। अब अर्को भिडियोमा भेट्ने नै छौँ, त्यतिन्जेलसम्मको लागि हस् त बाबाई। र हजुरहरूलाई चाहिँ कुन भिडियोमा चाहिँ कुन च्याप्टरमा चाहिँ अप्ठ्यारो लाग्छ तपाईँहरूलाई चाहिँ त्यो च्याप्टर चाहिँ यकिन गरेर कमेन्ट गर्नुभयो भने त्यसकै बारेमा भिडियो बनाएर ल्याएर आउनेछु। त्यतिन्जेलसम्मको लागि हस् त बाबाई।